जिल्ला अदालतबाट मुद्दा जितेर छोरा अब आफैसँग राख्ने भन्ने कुरा आएको थियो। अहिले के हो दिदी त्यो?
हजुर, आएको त थियो, तर अब गर्ने मान्छेले नमानिकन बाबु पनि मलाई दिनुभएको छैन र त्यो जिल्ला अदालतको फैसला पनि मान्नु भएको छैन। उहाँ चाहिँ फेरि उच्चमा गएर फेरि अर्को मुद्दा हालिसक्नुभयो म विरुद्ध।
तपाईँ विरुद्ध अर्को फेरि मुद्दा भयो है?
हजुर, उहाँलाई चित्त बुझेन अरे त्यो मुद्दा।
हजुर
उहाँले डिभोर्स माग्नु भएको थियो, त्यहाँबाट डिभोर्स भएन नि त।
हजुर।
अब श्रीमती र छोरालाई खाना लाउन दिनुपर्ने भनेर आदेश भयो।
ए भनेपछि उहाँले डिभोर्स माग्नुभयो, डिभोर्स भएन, त्यस पछाडि अदालतबाट जे फैसला भयो त्यो मान्नु भएन र उच्च अदालतमा जानुभयो।
हजुर,
सर्वोच्चमा जानुभयो कि पुनरावेदनमा?
पुरानो
पुनरावेदन अदालतमा जानुभयो है। अहिले बाबु कोसँग हुनुहुन्छ नि?
उतै छ।
उहाँ के हुनुहुन्छ है? तपाईँको त जीवन जहिले सङ्घर्षमै भयो है दिदी। भन्नु मतलब पहिले बच्चामा यो भयो, फेरि अहिले अदालत यो मुद्दा, यो झमेलाको विषय हो, अब के गर्नु, बाध्यता पनि है।
त्यस्तै छ भाइ, अब के गर्ने, आफ्नो भाग्यमा जे लेखाएको छ नि त्यो भोग्नै पर्छ अरे के मान्छेले।
हजुर
अब त्यसलाई रोएर पनि भएन, कराएर पनि भएन, टाउको फुटाएर पनि भएन, पीडा त हुन्छ होइन, त्यही पनि अब सहन सक्ने शक्ति दिनुहुन्छ भगवान्ले।
हजुर
अझै पनि अब सहिरहेको छु अहिलेसम्म पनि, प्रयास गरौँ अझै पनि।
हजुर। सहन, यो तपाईँमा सहन शक्ति अझै मिलोस् दिदी है। र खुसीको खबर पनि छ अर्को। खुसीको खबर यो अर्थमा छ कि हरेक मानिसलाई केही चिज गुमे पनि केही चिज चाहिँ भगवान्ले दिएको हुनुहुन्छ। दिदीमा एउटा मिठो कला गला छ, मिठो गीत गाउनुहुन्छ, आफै लेख्नु पनि हुन्छ। आफ्नो जीवन कथासँग मेल खाने गीत चाहिँ दिदीले लेख्नु भएको थियो। दिदीले उक्त गीत चाहिँ सोसियल मिडियामा, युट्युबमा हालिसक्नु भएको छ र सबैको मन पनि उक्त गीतले जितिसकेको छ। जो कोही कमजोर मुटु हुनेहरूले हेर्नुभयो भने त आँखाबाट आँसु झर्न सक्छ। दिदीको कथा स्टोरीहरू त एकदम दर्दनाक छन्, त्यही पनि दिदीबाट हेरेर पनि धेरै नेपाली चेलीबेटी दिदीबहिनीहरूले सिक्नुपर्छ कि जीवन सङ्घर्ष कसरी भोग्ने, सिक्ने, कसरी लड्ने भन्ने कुरा दिदीबाट पनि एउटा उदाहरणीय पात्र हुनुहुन्छ। दिदीलाई त्यहीमा पनि म एकदम खुसी छु म दिदीप्रति, किनभने तपाईँ यस्तो राम्रो गीत लिएर आउनुभएको छ। हुन त तपाईँको वेदनालाई मैले खुसी मान्न त खोजेको होइन, तर त्यो सङ्गीतमा आउँदाखेरि चाहिँ मिठो भएको छ। एक लाइन त्यो सुनौँ र आज दिदीको लागि, तपाईँको सपोर्टको लागि, तपाईँलाई चाहिँ केही गर्नुपर्छ तपाईँले भनेर चाहनेहरूले केही रकम पठाउनु भयो त्यो हस्तान्तरण पनि हुन्छ है। एउटा गीत सुनिहालौँ है त दिदी, त्यही तपाईँकै अफिसियल है त।
त्यो गीत धेरै मिडियाहरूले पनि रुचाउनुहुन्छ र हजुरले पनि त्यही गीत गाउनुहोस् भन्नुभयो, तर त्यहाँ कमेन्टमा चाहिँ यो गीत बाहेक अरू गीत गाउनै आउँदैन क्या हो यसलाई भनेर पनि कमेन्ट गरिरहनु भएको थियो। अब
तपाईँको जीवनसँग मेल खाने अर्को गीत कुनै छ?
माग आएपछि त मैले अब गाउनै परिहाल्यो होइन। त्यो गीत पनि एकपल्ट सुनाउँछु।
ल हुन्छ,
सुन्नु होला धीर चित्त, मै दुखीको जीवनको कविता, मै दुखीको जीवनको कविता। यो गीत चाहिँ मेरो आफ्नै YouTube channel Subhadra Paudel official YouTube च्यानलबाट छ। त्यहाँ हजुरहरूले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। पुरा चाहिँ त्यहीँ गएर हेर्नु होला भन्न चाहन्छु।
पक्कै पनि पुरा भिडियो त्यहाँ हेर्नु होला। दिदी तपाईँसँग मिल्ने अरू कुनै गीत छ तपाईँले धेरै गुनगुनाउने गीत
मेरो गीत त मैले अहिलेसम्म 12वटा गीत गाइसकेँ, तर प्रायः सबै गीत मेरो आफ्नै उसमै।
आफ्नै जीवनमा तपाईँले गाएका बाहेक अरू गायक गायिकाले गाउनुभएको यो चाहिँ मेरै लागि गाए जस्तो गीत भन्ने कुनै त्यस्तो छ?
गीतहरू त थुप्रै छन् होइन। अब अहिले एउटा मलाई भाका चाहिँ साउदीमा हुनुहुन्छ जिया सङ्गम, उहाँ गायक पनि हो, सङ्गीतकार पनि हो।
तपाईँलाई मनपर्ने एउटा गीत एक लाइन सुन्नु,
उहाँले बनाउनु भएको लयमा चाहिँ त्यो पनि मेरो जीवनमा मेल खान्छ क्या। त्यो पनि
एक लाइन है त,
लय चाहिँ उहाँको हो होइन, अनि शब्द चाहिँ म आफै हाल्छु। हे गर्यौ मुद्दा म माथि दायरा, बिताउँछु दिन अदालत धाएर, शिरको फुल झर्यो ओइलेर, दैव पापी निष्ठुरी भइदियो, बसेकी छु एक्लै रोएर। म माथि दायरा बिताउँछु दिन अदालत धाएर, शिरको फुल झर्यो ओइलेर, दैव पापी निष्ठुरी भइदियो, बसेकी छु एक्लै रोएर, दैव पापी निष्ठुरी भइदियो, बसेकी छु एक्लै रोएर।
एकदमै मिठो। र म जोड्न चाहन्छु तातो खबर हेर्नुहुने दर्शकहरू सामु, हामी हरेक दिन देशमा रहेका धेरै दुखी पीडितहरूको कथा ल्याउँछौँ, उहाँहरूको लागि सपोर्ट स्वरूप भिडियो बनाउँछौँ र सहयोग गर्नुहुने यहाँहरू सहयोगी मनहरू धेरै हुनुहुन्छ र यहाँहरूको सहयोगको कारणले दिदी जस्ता धेरै दिदीहरू, धेरै नेपाली पीडितहरू, धेरै नेपालीले खुसी पाउनु भएको छ। यहाँहरू सबैलाई अन्तर आत्मादेखि धन्यवाद र जो तातो खबरलाई धेरैले माया गर्नुभएको छ, यहाँको माया साथ सपोर्ट यसरी नै निरन्तर रहिरहोस्। 14-15 लाखभन्दा धेरैले यो भिडियो हालुन्जेलसम्म सब्सक्राइब गर्नुभएको छ। तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला र यो जुन रकम अमेरिकादेखि पठाउनु भएको छ उहाँहरूलाई अन्तर आत्मादेखि धन्यवाद। र आजको यो भिडियो हेरेर भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर अझ धेरै नेपाली सहयोगी मनसम्म पुर्याइदिनु अनुरोध गर्दछु। र यहाँहरू लाइक, कमेन्ट, सेयर जो तातो खबरलाई रेगुलर रूपमा गर्नुहुने यहाँहरूप्रति पनि विनम्र एकदम एकदम मनैदेखि धन्यवाद भन्न चाहन्छु। र दिदी यो रकमै हस्तान्तरण गरौँ। अमेरिकाबाट 25,000 छ यो हजुरको लागि है। यसले तपाईँको अब समस्यामै हो हामीलाई चाहिने त होइन, तपाईँमा परेका समस्याहरूमा यसले केही न केही भए पनि सहजता ल्याओस् होइन। अब हुनेहरूको लागि त यो रकम थोरै नै होला, नहुनेहरूको हामीको लागि चाहिँ यो ठुलै हुन्छ है। यसलाई स्वीकार्नु होला दिदी, लिनु होला र सपोर्ट गर्नुहुने, सहयोग गर्नुहुनेलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
उहाँहरूलाई एकदम मेरो भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर
त्योभन्दा बढी मसँग केही शब्दै निक्लिँदैन।